खाद्य सरबराह विभागको रासिन दोकानहरूमा अनिवार्य रूपमा 1 केजी खानतेल जनसाधारणलाई भिराउने काम भइरहेको आरोप माकपा नेता तारा सुन्दासले लगाएका छन्। उक्त तेल बजार भाउभन्दा 5 रुपियाँ महँगो रहेको आरोप पनि सुन्दासले लगाएका छन्। जनसाधारणलाई यसरी लुट्ने कार्य भइरहेको माथि जनसाधारण, संघ संस्था साथै राजनैतिक दलहरूले पनि आवाज उठान गर्ने आवश्यक रहेको उनले बताएका छन्।
विशेष के भने पश्चिम बङ्गाल सरकारले रमजानको छेकलाई पारेर रासिन दोकानमा अहिले घरि चिनी त दिएको छैन, तर मैदा र चाना र तेल दिँदैछ। र हाम्रो यहाँ भनाइ के छ भने मैदा र चानामा त्यति डिफरेन्स छैन पैसा बजारको रेटभन्दा अथवा अलिकति कम्ती नै छ। तर जुन चाहिँ खानतेल जुन चाहिँ लिनै पर्छ, एउटा परिवारले 1 लिटर लिनै पर्छ भन्ने प्रकारको जुन अध्यादेश निक्लेको छ, यो अध्यादेश हो। यो अध्यादेशमा लेखिएको छ एक परिवारले 1 लिटर तेल लानुपर्छ, एक लिटर परिवार 1 लिटर तेल लिनै पर्छ, होइन भने हुँदैन भन्ने कुरा छ। र हाम्रो भनाइ चाहिँ के छ भने 1 लिटर तेल यो जुन चाहिँ विभागले आदेश निकाल्यो, यो विभागको आदेश अनुसार के भएको छ भनेदेखिलाई यो तेल बजारमा तपाईँले गएर किन्नु गयो भने यो तेल हो। यो तेल यदि बजारमा तपाईँले किन्नु जानुभयो भने 88 रुपियाँ, बेसी किन्यो भने 88 रुपियाँ, नत्र भने खुद्रा किन्दा 89 रुपियाँमा पाउने तेल हो नि यो। तर यही तेल अहिले बजारमा तपाईँ रासिन दोकान जानुहोस् 94 रुपियाँ काट्छ। अन्त 94 रुपियाँ तेल लानै पर्छ एउटा परिवारले। जसकोमा एक परिवार कार्ड छ त्यो कार्ड लिएर गएपछि पहिला यो तेल एउटा दिइहाल्छ, होइन म लान्न भन्दाखेरि रासिन लानु दिँदैन। अन्त यस्तो हो भने त हामीलाई जबरजस्ती भयो नि त। पश्चिम बङ्गाल सरकारले जुन चाहिँ यो तेल दिएको छ यो त अति नै महँगो भयो हामीलाई। 5 रुपियाँ गरेर महँगो तिर्नु भनेको त 1 किलो आँटा, 1 किलो चामल, आधी किलो नुन भनेको जस्तो भयो नि त। 5 रुपियाँमा त्यो पाउँछ, तर आज हामीलाई यो जबरजस्ती दिँदैछ। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई अहिले कालिम्पोङ, दार्जिलिङ र खरसाङमा, कालिम्पोङ दार्जिलिङमा 97,479 लिटर तेल आएको छ, खरसाङमा 38,546 लिटर तेल आएको छ र कालिम्पोङमा 31,225 लिटर तेल आएको छ। र यो तेल जम्मा गरेर 1,67,250 लिटर तेलमा तपाईँ सम्झिनुहोस् 5-5 रुपियाँ फाल्टु लाँदैछ भने यो पैसा कसले खाँदैछ त? सरासरी पश्चिम बङ्गाल सरकारले खाँदैछ भन्नु पर्यो मैले त अहिले यो बेला त। होइन भनेदेखिलाई जबरजस्ती गरेर 5 रुपियाँ बेसीमा किन्नै पर्छ, होइन भने हुँदैन भन्ने प्रकारको जुन यो अध्यादेशहरू छ यसको विरोधमा सीपीएम पार्टी हर वक्त यही भन्छ, जसले चाहिँ 1 लिटर तेल किनेर चलाएकै छैन कसले, उसले बेसी बेसी 100 ग्राम 200 ग्राम एक पावा तेलमा जीवन धान्ने जाति हामी त्यति गरिब छौँ, हाम्रो काम छैन केही छैन, बल्ल बल्ल एक पावा तेल किन्यो, बल्ल बल्ल 200 ग्राम तेल किन्यो, आधी किलो तेल किन्नेलाई 1 किलो किन्नै पर्छ, यो ल्यानै पर्छ भनेर जुन चाहिँ जबरजस्ती गर्दैछ रासिन दोकान र विभागले, त्यसको हामी घोर भर्त्सना गर्छौँ। साथै जनसाधारणलाई आह्वान गर्छौँ, एनजिओसलाई आह्वान गर्छौँ, राजनीतिक पार्टीलाई पनि भन्छु, यस प्रकारले तपाईँको आफ्नो सन्तानमाथि यसरी 5 रुपियाँ हेर्दा मात्रै 5 रुपियाँ नि जोड्नुहोस् त, एउटा मान्छेले 1 किलो आँटा र 1 किलो चामल 4 रुपियाँमा पाउँछ, तर जबरजस्ती 5 रुपियाँ फाल्टु लिएर जाँदैछ। र यसको हामी घोर भर्त्सना गर्दै जनसाधारणलाई आह्वान गर्छौँ, सम्पूर्ण जनसाधारणले पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई लेखेर पठाउनुपर्छ, यस प्रकार रासिनमा सस्तो पाउनुपर्छ, बजारभन्दा महँगो चाहिँ रासिनमा हुनु हुँदैन भन्ने कुरा सीपीएम पार्टी माग गर्छ।